उडायो सपना सबै हुरीले। मुरलीधरको शब्द, सङ्गीत र स्वरमा रहेको गीतको अंश हो यो। अहिले बारा र पर्साका स्थानीयलाई यस्तै भएको छ। उनीहरूले सजाएका मिठा सपना आइतबारको हुरीसँगै उडियो। आइतबार साँझ 2 मिनेट मात्र आएको हुरीले कतिको परिवारका सदस्य नै लग्यो, धेरैलाई घरबार विहीन बनायो। घरसँगै उनीहरूले सजाएका सपना पनि विलीन भए। त्यस सपना पुरा गर्न अत्यन्तै दुःख गरेर उनीहरूले जोरजाम पनि गरिरहेका हुन्छन्। यस्तै एउटा सपना थियो कलैया 13 बलिरामपुरका वीरबहादुर शाहको। ऋण गरेरै भए पनि उनी छोरीको विवाह धुमधामका साथ गर्न चाहन्थे। उनको सपना साकार हुने पनि लागेकै थियो। केही दिनअघि वीरगञ्जका एक युवासँग 20 वर्षीय छोरी सीमा कुमारीको फुलमाला पनि गरिसकेका थिए। वीरबहादुरको परिवार विवाहको तयारीमा जुटेको थियो। विवाहको मिति वैशाख पहिलो साता तोक्ने तयारी थियो। छोरीको विवाहका लागि भनेर वीरबहादुरले 1 तोला बढी सुनको ननिया, टीका, फुली बनाएर घरमा राखेका थिए। निर्धन उत्थान लघु वित्तीय संस्थाबाट दुई विवाहका लागि 2 लाख ऋण पनि लिएका थिए वीरबहादुरले। तर उनको सपना आइतबार रातिको त्यो हुरीसँगै बिलायो। हुरीले घर भत्कायो। घरमै रहेको 1 तोला बढीको गरगहना र 2 लाख रुपियाँ पनि हरायो। तर अहिले पनि त्यो बिलाएको खुसीको खोजीमा छन्। 4 दिन भयो भत्किएको घर पन्साएर गहना र पैसा खोजिरहेको छु, वीरबहादुरले निकै भावुक मुद्रामा भने, तर भेटेको छैन। अहिले उनको परिवारको बास खुल्ला आकाशमुनि छ। उनको गाउँमा त्रिपाल बाहेक रात पुग्न सकेको छैन। भत्किएको घरमा खुसी भेटिन्छ कि भन्ने आश अझै मरेको छैन वीरबहादुरको। यतै कतै छ कि आशाको भावमा उनी भन्छन्, भेटिन्छ जस्तै लाग्छ। छोरीको विवाह छिनिसकेको छ। घर भत्किएको पीडा त छँदैछ, त्योभन्दा ठुलो पीडा छोरीको विवाह कसरी गर्ने भन्ने छ वीरबहादुरलाई। विवाह छिनेको छ, हराएको गहना र पैसा भेटिएन भने कसरी विवाह गर्ने चिन्ता छ, उनले नागरिकसँग भने। घर भत्किएको पीडासँगै यस्ता अन्य पीडा बारा र पर्साका हुरी पीडितसँग प्रशस्तै भेटिन्छन्। वीरबहादुरको घरसँगै जोडिएका उनका नातेदार कृष्ण शाह कानुको पनि उस्तै पीडा छ। दुवै मृगौला बिग्रिएका कृष्णको तन्दुरुस्त भएर घर व्यवहार सहजै चलाउने थियो, तर 2 मिनेटमा उनको त्यो सपना बिलायो। उपचारको लागि भनेर चन्दा उठाएर राखेको 35,000 रुपियाँ हावासँगै कहाँ उडियो उडियो, अत्तो पत्तो छैन। भेटिन्छ कि भन्ने झिनो आशासँगै 4 दिनदेखि भत्किएको घर कोट्याउने दैनिकी बनेको छ कृष्णको। उहाँको उपचार गरेर केही गर्न सक्नुहुन्छ कि भन्ने आशा थियो। हामीसँग भएको सबै पैसा सकिएपछि चन्दा उठाएका थियौँ, उनकी श्रीमती सरिता देवीले भनिन्। अब कसरी उपचार गर्ने, यो पीडा नागरिक न्युज.कमसँग पोखिन्। घर भत्किएदेखि हेर्नसम्म कोही आएको छैन। अरूतिर राहत आएको खबर सुन्छिन् सरिता देवी, तर आफ्नोतिर कोही नआउँदा निराश छिन् उनी। आधी आएदेखि राम्ररी खान पनि पाएको छैन, उनले भनिन्। राहत दिन पनि कोही आएको छैन।